दर्शकवृन्द, रक्सीको अत्याधिक लतका कारण राउटे सदस्यहरूको अकालमा मृत्युवरणको कहाली लाग्दो अवस्था आइरहेको छ। केही समय अघि विविध रोगबाट शिकार भएर मृत्यु भएका बिर्खेको नियति अरू राउटेले भोग्न नपरोस् र राउटेलाई भत्ताको नाममा पैसा दिन बन्द गरियोस्, हामी यही अपिल गर्छौँ सम्बन्धित स्थानीय सरकारसँग। अब भने राउटेका सदस्य बिर्खेसँग केही वर्ष अघि लिएको अन्तर्वार्ता हेर्नुहोस्। बाँदर चार्ने बेला अनि मर्नु भएन?
हजुर। मर्यो।
कति घाइते हुनुहुन्थ्यो कि उपचारको क्रममा मर्नुभयो?
त्यस्तै नै मर्यो।
कसरी खास?
भिरबाट खसेर चाहिँ मर्यो।
भिरबाट खसेर मर्यो।
मर्यो।
कति वर्षको हुनुहुन्थ्यो त्यहाँ?
त्यो 15 वर्ष थियो।
15 वर्ष। गाउँलेले मन परायो भने बिहे गर्छौ कि नै त?
गर्दैन, गर्दैन।
किन त?
गर्दैन, दुनियाँहरूसँग गर्दैन।
गाउँलेले त मन
आफ्नै आफ्नै यो हामी कजाल भयो, म राजकोट सोइरहेको छु होइन, त्यस्तो यस्तो हुन्छ होइन, आफ्नै बगानमा के।
ए, तिमी कल्याल हो? अनि कल्यालले कल्यालसँग बिहे हुन्न?
हुन्न।
अनि कति वर्षमा ठ्याक्कै 20-22 वर्षमा गरेर कि कति वर्षमा?
20-22मा पनि कोही मान्छे गर्छ होइन, त्यो 25-30सम्म नि त्यो कोही मान्छे त्यो 30सम्म गरेर पुगे पनि गर्छ बिहा।
अनि बिहे गरेपछि कहाँ जाने त घुम्न?
नै बस्ने जनतासँग, जनतासँग।
हो। अनि तिमीले मन पराएको छौ कि नै अहिलेसम्म कसैलाई? को को भएको छ बिहे गर्न उमेरको?
अहिले मन परेको छैन।
अहिले त सम्झनालाई त धेरैले चिन्छ नि। तिमीले के भन्नुपर्छ?
दिदी, दिदी हो, दिदी।
दिदी भन्नुपर्छ। अनि सम्झनाको पनि बिहे हुने बेला हुन लाग्यो नि?
बिहाउनु बिहा लागेको छैन, पछि हुन्छ बिहा।
ए, अनि तिमीले त त्यो बिबिसीमा रक्सी मागे भएर तिमीलाई त धेरैले चिने नि।
नाल शिवको त मै
नि? किन चिने जस्तो लाग्छ तिमीलाई?
चिने होइन, त्यो त त्यो सानोमा हो।
सानोमा हो। अनि रक्सी खान्छौ अहिले पनि?
बुझ अहिले खान्छ कि होइन, आजभोलि त यो त्यो सबै खान्छ नि त।
सबैले खान्छन्? अनि तिमीले पैसा कति कमाउँछौ?
कमाउनु न पैसा।
हो।
आजभोलि यो कोसी मुडस भयो, यो त्यो गयो बनाएर चाहिँ लग्यो पनि त बिग्दैन।
कोसी मधुस बिक्दैन?
आन्टी एक केजी बनाइदिनु न छिटो,
कोसी मधुस बिक्दैन अझै?
बिग्दैन।
हँ? अनि तिमी कहाँसम्म गएको छौ घुम्नको लागि? सुर्खेत पुगेको छौ बजार?
सुर्खेत पुगेको छ, काठमाडौँ पुगेको छ, पोखरा पुगेको छ होइन, दाङ पुगेछ।
काठमाडौँ कोसँग गएको?
यो मेरो दाइ यो सिपाहीसँग गएको।
अनि को कोसँग भेट भएको?
त्यो यस्तै त्यो यो सत्यदेवी भन्नेसँग भेट भएको थियो।
प्रधानमन्त्रीलाई नभेटे?
भेटेन।
प्रधानमन्त्रीलाई भेट्ने मन छ कि छैन?
मन छ।
के भन्ने मन छ?
अब के भन्ने मन छैन होइन, अब जनताले यो भुक मर्न आँट्यो त क्या गर्ने त, अब भत्ताउन्न भनेर।
अनि राउटे समुदायको माग के छ यति बेला? माग के छ?
माग अब क्या छ, अब यो चामलै हो।
चामलै हो।
यो चामल त चामल भएसम्म खुसी हुने थियो त जनता त। चामल लगाएर चाहिँ हिजो गाउँ गयो, खाना नखाएर भोकै हिजो गाउँ गयो होइन, आज पनि त्यस्तै गाउँ गएछ कोही कोही मान्छेहरू नखाएर त्यो हैरान भएछ त जनताले त।
अनि रक्सी त धेरै खाइन रहेछन् नि त। नि? रक्सी त धेरैले खाइन रहेछन्।
रक्सी त धेरै खान्छ, मैले पनि खान्छ।
तिमीले पनि खान्छौ? अनि एउटा राउटेले जीवनमा कतिजनासँग बिहे गर्छ? एउटैसँग बिहे हुन्छ? बिहे कतिजनासँग हुन्छ बिहा?
बिहा एकजनासँग हुन्छ,
एकजनासँग? अनि
बुढाबुढी मात्रै गर्छ होइन बिहा,
बुढाबुढी। अनि बिहे भइसकेपछि बुढाबुढी सँगै हो बस्ने?
सँगै बस्छ।
कुन एउटै पालमा कि अथवा परिवारसँग हो?
परिवार नै एउटै यो सुत्तै घर बनाएर चाहिँ त्यो त्यहीँ बस्छ बुढाबुढी।
अनि पढ्न किन?
पढ्न मन लाग्दैन,
पढेर ठुलो मान्छे भइन्छ नि,
राउटे त पढ्न मन लाग्दैन त।
किन नपढ्ने त?
अब राउटे यो पुर्खादेखि त नपढ्दै नपढ्दै आएर चाहिँ अब नपढ्ने त होइन, पुर्खाको त्यो चलन नछोड्ने हो नि त।
अब सरकारले घर बनाइदिन्छु भन्दा घरमा बस्छौ कि बस्दैनौ त?
बस्दैन।
बस्दैन। घरमा त बस्नुपर्छ है, जङ्गलमा त असुरक्षा हुन्छ।
तपाईँलाई त्यस्तो त्यो ठुल्ठुलो बजार सहर छ नि त, ठुल्ठुलो यो अफिसहरू यो ठुल्ठुलो घर छ नि त, तपाईँलाई त्यहाँ बस्न मन लाग्छ राउटे जङ्गलमा बस्न मन लाग्छ त?
अब जङ्गलमा त असुरक्षा हुन्छ नि त, साँप आउन सक्छ, जङ्गली जनावर आउन सक्छ। तिमीलाई असुरक्षा हुन्न जङ्गलमा?
हुँदैन।
अनि
राउटेले त त्यो बाघ भयो, भालु भयो होइन, सब स्याल भयो होइन, त्यो राउटे केही पनि गर्दैन। सरप भयो होइन, वनको के, त्यो राउटे केही गर्दैन।
तिमी काठमाडौँ गएर प्रधानमन्त्रीलाई भेट्ने मन छ कि छैन?
छ त, छ भने पनि त आएन त,
अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
थाहा छैन।
केपी शर्मा ओली।
के पछि
केपी शर्मा ओलीलाई भेटेर के भन्ने तपाईँले?
के भन्ने होइन, अब त्यो मैले अघि भने नि त्यो चामल लग्यो भन्नेको यो इच्छा थियो नि त होइन। अब सम्म त चाहियो त, ठुलो त पेटै छ नि त, खाना नखाएर मान्छे बाँच्न सकिन्न त,
भत्ता अझै आएको छैन तपाईँहरूलाई?
आएको छैन।
किन आएको छैन त?
खै त्यो गुनासो गाउँपालिका खेमास उसले त्यहाँ भत्ता ल्याएकै छैन होइन। भत्ता त त्यो के बोल्छ भयो होइन, त्यो अर्को के अर्को मान्छे नि त, अर्को मन्त्री के
तपाईँहरूको कर्णाली प्रदेशको मुख्यमन्त्री त उहाँ आउनु भएको छैन भेट्न?
आउनु भएको छैन त।
के भन्नुहुन्छ उहाँले? उहाँले के भन्नुहुन्छ?
के भन्नुहुन्छ, ल्याउँछ ल्याउँछ भन्थ्यो, अस्ति पुरा त्यो चामल ल्याउँछ भनेर चाहिँ चामल ल्याएन।
अनि खाना नखाएर भोकै बसेको दिन छ कि छैन तपाईँहरूको?
खाना नखाएर त अब त्यो भोकै त यो भोकै छैन होइन। यस्तै यस्तै गाउँमा जाने पिर्का मुडुस पिर्का भयो, मुडुस भयो, कोसी भयो, यस्तै यस्तै दिने, थोरै थोरै माग्ने खाने होइन।
अनि गाउँलेहरूले तपाईँलाई के भन्छ?
अब त्यहाँ त
गाउँलेहरूले तपाईँलाई राम्रो मान्छ कि तपाईँहरूलाई देखेर दिक्क मान्छ?
अब राम्रै भन्छ,
हो। अनि गाउँले केटीहरूले मन पराउनु त तपाईँलाई?
पर्दैन,
मन पराए बिहे गर्ने कि नगर्ने त?
गर्दैन
धेरैले त तपाईँलाई त धेरै राम्रो भन्छन् नि त।
भन्छ, तर नगर्न गर्दैन राउटे।
भागेर बिहे गर्ने हुन्छ कि हुँदैन तपाईँहरूको चलन?
त्यो बाकेर हुँदैन राउटेले त मागेर गर्छ।
मागेर। गाउँमा माग्ने छैन तपाईँको इच्छा?
त्यो यत्रो के यत्रो यो यत्रो टोलीमा त्यो यो भगाएर लग्यो भने त्यो त्यसको आमा बाउ पनि आउँछ नि त, नजिक छ नि त होइन। राउटे त त्यो भगाएर काम गर्दैन, अगाडि आमा बाउ जान्छ, त्यहाँ पछाडि बिहा गर्छ।
तपाईँले कसलाई मन पराउनु भएको छ तपाईँको जातिमा अहिले?
अहिले मन परेको छैन होइन। आमा बाउले यो भन्ने वयस्क भने आमा बाउले अगाडि गयो भने के के हुन्छ
ए आमा बुवाले मन पराएपछि तपाईँले मन पराउनुहुन्छ।
हो।
अनि तपाईँहरू जङ्गलमा गुना बाँदर मार्न जाँदाखेरि कतिको असुरक्षा हुन्छ अथवा अप्ठ्यारो भिर पाखामा लड्ने डर हुन्छ कि हुँदैन?
भिड पाखामा त्यो लड्ने त्यो त त्यो हुँदैन।
तपाईँको एउटा साथी हुनुहुन्थ्यो नि अस्ति न, लड्नु भयो नि भिरबाट,
बिरुवा त त्यो टेकराज हो, टेकराज
टेकराज, के भएर लड्नु भयो?
त्यो बाँदर सार्दाखेरिमा हजुर मऱ्यो,
बाँदर चार्ने बेला अनि मर्नु भएन? कति घाइते हुनुहुन्थ्यो कि उपचारको क्रममा मर्नुभयो?
त्यस्तै नै मऱ्यो।
हो।
हो भिडबाट खसेर चाहिँ मऱ्यो मऱ्यो।
कसरी खास भिरबाट खसेर मऱ्यो? कति वर्षको हुनुहुन्थ्यो त्यहाँ?
त्यो 15 वर्ष थियो।
15 वर्ष। ए अनि तपाईँ जत्रै तपाईँको साथी?
म जत्रै हो।
ए कुन ठाउँमा हो उहीँ दैलेखमा?
होइन माथि त्यो यो फेरि त्यो सुर्खेत जिल्ला हो, सुर्खेत ल्याउँदैन, दार्खेत भनेको छ कि माथि दार्खेत के मचाला भन्ने छ नि त्यहाँ माथि मऱ्यो दार्खेतमा।
अनि तपाईँहरूले बचाउन सक्नु भएन?
सक्नु भएन।
के भन्नुभयो अन्तिममा त्यहाँले? मर्ने बेला के भन्नुभयो?
मन अब के भन्नु होइन, अब मऱ्यो चाहिँ आमा रुयो, अब त्यो अब गाड्यो नि त, अब त्यस्तै गर्छ,
अनि त्यो ठाउँ छाड्नुभयो तपाईँले? अनि कसैको मृत्यु भइसकेपछि त्यो ठाउँ तपाईँहरूले छाड्नुहुन्छ?
सर्नुहुन्छ
किन छाड्नुहुन्छ नि?
सर्छ। त्यो मऱ्यो भने त्यो ठाउँमा नआउँछ नबस्ने।
ए
अब चाहिँ चेत्रो चेत्रो बोल्यो भने अब भयो होइन।
गीत गाइदिनु न त एउटा।
एउटा गीत पनि गाउने होइन, थोरै
गाउनु त, कस्तो मिठो गीत गाउनु ल,
सुन्न सुन्न, त्यो गीत त गीत त कुन गीत गाउने कि यो गीतै छैन त होइन।
गाउनु ल, तपाईँको झ्याउरे गीत,
जौडा गीत कसको जौडा गीत गाउने त?
राउटेको झ्याउरे गीत क्या?
जौडा गीत त म जान्न, हुँदैन।
तपाईँले कलाकार को कोलाई चिन्नुहुन्छ? रेखा थापालाई चिन्नुहुन्छ?
चिन्छ
अरू कसलाई चिन्नुहुन्छ हिरोमा?
हिरोमा अब कसले चिन्न सक्छ, रेखा थापा त चिन्न सकिन्छ।
के भन्नुहुन्छ रेखा थापालाई भेटेपछि? रेखा थापालाई भेट्ने मन छ?
मन छ, मन पनि छ। रेखा थापाले त्यो रेखा थापामा गए चाहिँ रेखा थापाले त चाहिँ त्यो कम्मलको एक गली यो कम्मल दिएको थियो
ए रेखा थापाले कम्मल दिनुभएको थियो।
काठमाडौँमा।
अनि अरू कोही कलाकार भेट्न आएको छैन?
त्यत्रो कुरा गरेको
के माग्नुहुन्छ तपाईँले अब कोही कलाकार आयो भने?
त्यो कलाकारमा त्यत्रो कुरा गर्छ होइन। हिजो कुरा गर्यो, हिजो होइन, हिजो कुरा गरेर चाहिँ हिजो 500 रुपियाँ सोधेर गएको थियो। हिजो आएको थियो पत्रकारहरू पनि होइन, त्यत्रो 500 रुपियाँ सोधेर गइसक्यो।
अनि
मैले त्यत्रो कुरा गरिसक्यो भने मैले यो त यो
रेखा थापा तपाईँलाई भेट्न आएपछि के भन्नुहुन्छ रेखा थापालाई?
न त्यो
रेखा थापा भेट्न आएपछि के भन्नुहुन्छ रेखा थापालाई?
हजुर बिर्खे भाइले त्यत्रो कुरा गरिसक्यो भने होइन, त्यो 500 रुपियाँ मात्रै सोध्नु पर्ला, 500 रुपियाँ।
उहाँले त 500 माग्नु भयो के र, मसँग त म त सुर्ती खाने पैसा दिउँला भनेको थिएँ।
बिर्खे भाइले त्यत्रो कुरा गरिसक्यो भने होइन,
अब तपाईँहरूको चाडपर्व कहिले छ अब?
सात परिवार त त्यो पछि हुन्छ,
पछि, अहिले हुन्न।
अहिले हुन्न। यो चैतको महिना, यो चैतको महिना लास्टमा
के कुन चाड मनाउनुहुन्छ?
कुन चाड होइन, त्यो यो चैतै मान्छ।
चैते दसैँ? चैते दसैँमा रमाइलो गर्नुहुन्छ। अनि तपाईँहरूले खसी, कुखुरा, बाँदर कहाँबाट ल्याउनुहुन्छ?
बाँदर त वनमा हुन्छ होइन, बाख्रा भयो, कुखुरा भयो, त्यो गाउँबाट चाहिँ किनेर ल्याउनुपर्छ।
ए,
अब भयो होइन।
अनि तपाईँहरूले जाँड खानुहुन्छ नि, त्यो स्वास्थ्यको लागि फाइदा गर्दैन भन्ने थाहा छ कि नै?
अब त्यो खाजेर चाहिँ त्यो आफ्नो त्यो स्वास्थ्य त गर्दैन अहिले त्यो सुन्न, अब त्यो खाना चिज पनि होइन होइन। चाहिँ यो सिकेर चाहिँ अब यो खाना छोडेन भने कसै यो खाना छोड्न सकिन्न कि, पहिले खाएर आएर चाहिँ अब खाना छोड्न सकेन होइन। बरु हल्का हल्का खाने भयो, बरु अर्को लिची भयो त्यो नखाने, यो जाँड भयो होइन, लोकल रक्सी भयो होइन, त्यो अब आफ्नै गाउँमा पर्छ नि त होइन, त्यो त माल हो नि त।
बिरामी हुँदा के गर्नुहुन्छ?
बिरामी हुँदा राउचे त यस्तै बस्छ, त्यो यस्तै जडीबुटीहरू गर्छ राउचा
तपाईँहरूलाई त मैले दैलेखमा पनि भेटेँ नि, गुराँसेमा।
गुराँसेमा।
बलाल साई कहाँ हुनुहुन्छ?
बलाल चाहिँ माथि छ भयो होइन। बा
विद्या चापागाईलाई त चिन्नुहुन्छ? विद्या चापागाई बिबिसीको।
बिबिसको विजय यो विजय चापागाई पनि चिनेको छैन।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
मुख्यले त यो मुख्य त के अरू होइन, मुख्य त यताउता ठुला मामला कुरा भन्यो, यताउता खानाहरू सबै चाहिनेहरू यो आफ्नो देख्ने चिजहरू मिलाउने पो हो।
अब तपाईँहरूको समुदायमा कसैको मृत्यु भयो भने त्यो ठाउँ छोडेर जाने प्रचलन किन भएको हो?
न किन भएको हो?
किन ठाउँ छोड्नुहुन्छ?
नै पुर्खैबाट यस्तो हो। यो अहिले मान्छे मरिसक्यो भने अर्थ त होला नि।
अर्थ त होला नि त्यसको केही।
यो शब्द पनि के हो त, त्यहाँ राउचा बसिसक्यो भने त्यसको अर्थ के हो भने चाहिँ अर्को राउचा धेरै बात गरे।
ए,
त्यसै कारणले यो अर्कोबाट त्यो अर्को राउचे आज यो राउचे मरिसक्यो भने यहाँ 10-15 दिन बसिसक्यो भने फेरि अर्को राउचे यहीँ मर्छ भनी त आना आशा गरे अर्थ भने फेरि अर्को राउचे मर्छ भनेर त्यही मान्छेमा घटनै भएन बसिसकेपछि त्यो टाइममा त्यो ठाउँमा हामी यो 2-2.5 महिना 4-5 महिना पनि हामी टेक्न सक्छौँ नै। आजै आयो भोलिपल्ट अर्को एउटा घटना भइसक्यो भने टाढा नगए पनि अलि नजिक यहाँ मात्रसम्म जान्छ, नजिक नै ठाउँसम्म यही हुन्छ।
ए,
त्यसै कारणले हो र यो ठाउँमा नबस्ने, नत्र हजुर उता दलान घर हुन्छ, हजुर जिम्मेदारका छोरा हुनुहुन्छ, राउता त परदेशी भइगयो, आज यहाँ राउता भोलि कता हुन्छ।
किन परदेशी भएर आउट? एकै ठाउँतिर किन नबस्ने?
यो सुध्रिनुहोस् न, पक्की घरमा नबस्ने कारण घटनाको बारेमा यो घटना चाहिँ आज घटना हुन सक्छ कि क्या थाहा, देवी परमेश्वरको थाहा, काल भने के कसको थाहा छ र?
अब तपाईँहरू सुध्रिनुहोस् न, एक ठाउँमा बस्नु, पक्की घरमा नबस्ने।
छैन नि, यही हुन्छ। त्यसै कारणले हो राउचा यो ठाउँमा नबस्ने।